भने जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् ल।
यो क्षेत्रमा धेरै काम गर्न बाँकी छ, कानुनी रूपमा नै बाँकी छ, आर्थिक रूपमा नै बाँकी छ।
कालिदेबी International Film and Music Award अब 2025मा जापानमा हुन गइरहेको हुँदा सम्पूर्ण कलाप्रेमी दर्शक पत्रकार सम्पूर्णलाई अब जापान जानको लागि
हामी चलचित्रकर्मीलाई नेपाल सरकारले 30 वर्ष क्रस भएकोलाई 1 लाख रुपियाँको बिमा र मृत्यु भएको खण्डमा पशुपतिमा अथवा कुनै आफ्नो कला संस्कृति हुन्छ नि अनुसार जहाँ दाह संस्कार गरिन्छ त्यसको चाहिँ सरकारले नै बेहोर्ने घोषणा गरिसक्नु भएको छ।
वास्तवमा नै तपाईँहरूले खुलेर भन्न सके पनि नसके पनि आज पनि मुलुकले यो क्षेत्रलाई जति सम्मान दिन पर्थ्यो त्यो दिन नसकेको कुरा म आफू पनि स्वीकार्छु र यो भन्न पनि चाहन्छु। विश्वमा तपाईँको यो कलाकारिता क्षेत्र कति माथि पुग्यो पुग्यो, त्यहाँ त आर्थिकको त कुरो छोडिदिनुहोस्, त्यो क्षेत्रमा खेल्ने व्यक्तिहरूको चाहिँ सम्मान यति माथि छ।
Subscribe now and press the bell icon.
प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। सम्पूर्णले जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय व्यक्तित्व दीपक तामाङजी हुनुहुन्छ, यहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ नोर्मान दोङ तामाङज्यू, यहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। नायक तथा निर्देशक विनायक लोप्साङ तामाङज्यूलाई पनि संयोजकको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। उहाँको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। अघि नै पनि मैले भने,
त्यसै गरी अतिथिकै लागि कृष्ण केसीज्यूलाई, त्यसै गरी कलाकार तथा निर्माता कृष्ण केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ कलाकार तथा समाजसेवी पूजा लामा लक्ष्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, पूजा लामाज्यू। त्यसै गरी सम्पादन तथा छायाङ्कन रहनुभएको करण लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, करण लामाज्यू। त्यसै गरी रचनाकार तथा युवा समाजसेवी रामजी घलानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्धिमान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु।
उहाँहरूलाई सम्मान गर्दै म पनि एउटा मिडियाकर्मी भएको कारणले गर्दाखेरि म जोड्छु। त्योभन्दा अगाडि द्वन्द्व निर्देशक हुनुहुन्छ देवकुमार महर्जनज्यू, यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विशेष निवेदन गर्न चाहन्छु।
थम थापा मगर दादा उठेर प्लिज। र त्यसै गरी हुनुहुन्छ एसआर अनलाइन टिभीबाट सञ्चालक समीर राईज्यू, उहाँलाई पनि कता हुनुहुन्छ?
फेरि सामाजिक अभियन्ता पनि हुनुहुन्छ रूपक बाँसुरी हुनुहुन्छ, यहाँलाई आसन ग्रहण गरिदिनुको लागि विशेष निवेदन गर्न चाहन्छु। उहाँ हलबाट बाहिरिनु भएको रहेछ, केही क्षणमा हामी पुनः जोड्ने नै छौँ।
सभाका सभाध्यक्ष नायक तथा निर्माता सङ्गीता तितुङ, आजका यस प्रमुख अतिथि माननीय अर्थ समिति सभापति सन्तोष चालेजीज्यू, विशेष अतिथि तामाङ चलचित्र सङ्घका अध्यक्ष दीपक लामाज्यू, विशेष अतिथि मेन्दोमाया कलाकार सङ्घका अध्यक्ष आराम्बा तामाङज्यू, तामाङ चलचित्र सङ्घ पूर्व अध्यक्ष आसमान वाइबाज्यू र यहाँ अतिथिगणहरू, विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण कलाकार पत्रकारज्यूहरू सम्पूर्णलाई लसो फ्याफुल्ला भन्न चाहन्छु। नमस्कार पनि। आज साँच्चै भन्नुपर्दा मैले यो कार्यक्रम गर्दै जाँदाखेरि अहिले 15औँ पटक कार्यक्रम हो यो विशेष गरी। र कालिदेबी मिडिया हाउस हामीले जुन दर्ता गरेको थियो, माघ 4 गते, तर यो दर्ताको प्रमाणपत्र चाहिँ आज 5 गते आइपुगेको हुनाले आज कालिदेबी मिडिया हाउसको 9औं वार्षिक उत्सवमा सम्पूर्ण दर्शकवृन्दहरू र कलाकारहरू सबैजना पाल्नु भएको छ। त्यसैले एकदमै खुसी छु, किनभने यो कालिदेबी मिडिया हाउसले हामीले सुरुवात दर्ता गरिसकेपछि हामीले एउटा फिल्म निर्माण गरे। पहिलो फिल्म, सेकेन्ड तिनवटा फिल्म बनाइसकेपछि लकडाउनको कारणले गर्दाखेरि फिल्म बनाउन अलिकति गाह्रो महसुस भएको हुनाले यो कालिदेबी मिडिया हाउसबाट नै मैले नम्बरी भन्ने सिरियल सुरुवात गरेँ। त्यसमा 50 भागसम्म हामीले सम्म पुगे। त्यसपछि त्योभन्दा पछाडि हामीले भाग्य छोरा भन्ने सिरियल 25औं भागसम्म पनि पुर्याएर हामीले यसको पनि कार्यक्रम गरेँ। तर यो चलचित्र यो कालिदेबी मिडिया हाउसले धेरै धेरैभन्दा धेरै फिल्महरू, टेलिसिरियल, अब म्युजिक भिडियो भएको हुनाले अब के भन्न चाहन्छु भने, किनभने अब कालिदेबी मिडिया हाउस खोलेर मात्रै के गर्ने, खोलेर अब यसलाई अब उगार्नको लागि, यसलाई जोगाउनको लागि धेरै गाह्रो हो। किनभने बिक्नुभन्दा टिक्न एकदमै आवश्यकता पर्दछ। किनभने अब कालिदेबी मिडिया हाउसले काठमाडौँमा, देशमा मात्रै होइन, अब कार्यक्रम अब विदेशमा पनि गर्ने निर्णय गरेको छु। Kalidevi International Film and Music Award अब 2025 मा जापानमा हुन गइरहेको हुँदा सम्पूर्ण कलाप्रेमी दर्शक पत्रकार सम्पूर्णलाई अब जापान जानको लागि र फर्म भर्नको लागि पनि म सबैजनालाई आग्रह गर्न चाहन्छु। किनभने हामी कलाकार भनेको राष्ट्रको गहना हो। किनभने हामी देशदेखि देशसम्म हामी जानुपर्ने आवश्यकता हुन्छ। त्यसैले तपाईँहरूको साथ र सपोर्ट बिना त म अगाडि बढ्न सक्दैन होला सायद। त्यसैले तपाईँहरूको साथ सपोर्ट सधैँ नै यसरी नै रहिरहनेछ भनेर मलाई एकदमै विश्वास छ। आज हाम्रो जुन कालिदेबी मिडिया हाउसको वार्षिक उत्सवमा मैले एउटा सानो कार्यक्रम गरौँ भनेर सोचेको थियो, गर्दै गर्दै जाँदाखेरि ठुलै भयो होइन। यति धेरै मलाई माया गरेर यति धेरै पाहुनाहरू आउनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मैले अब मेरो दिदी देशमा दिदीलाई मैले बौद्धमा भेट्न जाँदाखेरि मैले सानो कार्यक्रम गर्छु है दिदी भनेको, होइन कार्यक्रम भनेको ठुलै गर्नुपर्छ भाइ भनेर उहाँले एकदम मलाई हौसला दिनुभयो। त्यसपछि मैले अब प्रमुख आतिथ्यको कुरा उहाँसँग गर्दाखेरि उहाँले एकदमै हाम्रो राम्रो व्यक्तित्व हुनुहुन्छ, हाम्रो सन्तोष चालीजीज्यू हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथि राख्दाखेरि हाम्रो कार्यक्रमको शोभा पनि बढ्छ र हामीलाई अब देश विदेश जानको लागि पनि उहाँले अब अझ सहयोग पुग्छ भनेर उहाँले भन्नुभएको हुनाले मलाई उहाँप्रति एकदमै आश्चर्य लाग्यो कि जिन्दगीमा यति धेरै दिदीले मलाई साहस दिनुभयो। उहाँको साहस र देनले गर्दा नै मैले कार्यक्रम आर्ने अझ ठुलो बनाउने मलाई एकदम ठुलो जागर चल्यो। र कार्यक्रम गर्ने सुरुवातको दौरमा कार्यक्रम नवौँ वार्षिक गरौँ कि नगरौँ जस्तो मनमा लागिरहेको थियो, किनभने कार्यक्रम गर्दाखेरि एकदम आर्थिकको पाटो एकदम गाह्रो हुन्छ। तर हाम्रो सभा अध्यक्षलाई मैले सल्लाह गरेँ, अब के गर्ने त, कार्यक्रम गर्न के गर्ने त भनेको, ठिकै छ त कार्यक्रम गर्दा ठिकै छ, त्यसमा म साथ र सपोर्ट दिन्छु भनेर हाम्रो सभा अध्यक्ष सङ्गीता तितुङले पनि भन्नुभयो र उहाँको पनि सहयोग छ। सायद अब उहाँले नगर्ने भने भए सायद मैले गर्ने पनि थिएन होला, किनभने म एक्लैले आँट्न सक्दैन। यसमा विशेष गरी मैले यो क्षेत्रमा यति धेरै आज यहाँसम्म उभिनको लागि मलाई यति नै म धेरै गर्व गर्छु कि किनभने म बिचमा हराएको थियो, म अब फिल्म क्षेत्र नै छोड्छु, म फिल्मै नगर्ने भनेर म बसिरहेको थियो। त्यतिखेर मेरो आदरणीय मेरो दिदी भने पनि आन्टी भने पनि जे जस्तै मेरो शर्मिला दिदी हुनुहुन्छ, उहाँको देनले गर्दा नै आज यो स्टेजमा यसरी बोल्न पाउँदा म अत्यन्तै खुसी छु। किनभने सायद उहाँले मलाई साथ नदिएको भए आज म यहाँ थिएन होला, सायद म खाडी मुलुकतिर हुन्थ्यो होला, सायद म काठमाडौँमा हुने थिएन होला, तर यो फिल्म मैले बनाउनु पनि थिएन होला। आज उहाँको देनले गर्दाखेरि मनको साथी बनायो, लुइरो बनायो, लाइफ पार्टनर बनायो, डम्फुरे बनायो। पछिको लाइफमा उहाँले ब्याकग्राउन्डबाट सपोर्ट दिँदै आउँदाखेरि अहिले मैले ग्याल्बो राजा भन्ने फिल्म निर्माण गरेँ र काठमाडौँको विभिन्न हलमा मैले च्यारिटी सो गरेँ। अब फागुनतिर मैले देशभर चलाउने मैले निर्णय गरेको छु। सायद आशा छ म सबैजनाले मलाई एकदम पूर्ण रूपमा मलाई विश्वास छ, भोलिको दिनमा मलाई सबै आम दर्शक वृन्दहरूले र आमा बुवा दिदीबहिनी यहाँ पाल्नुभएको सबैले मेरो ग्याल्बो राजा फिल्म हेर्नुहुन्छ र साथ सपोर्ट दिनुहुन्छ, मलाई पूर्ण रूपमा विश्वास भन्दै म मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, फ्याफुल्ला।
Welcome समुद्घाटन गरिदिनुको लागि विशेष निवेदन गर्न चाहन्छु। कृपया सम्पूर्ण साथीहरूले उठेर सम्मान स्वरूप ताली बजाइदिनुका लागि हार्दिक निवेदन गर्दछु।
कालिदेबी मिडिया हाउसले अहिलेसम्म यसै हलमा मात्रै 15 कार्यक्रम सम्पन्न गर्दैछ भने यो बाहेक हलहरूमा कतिवटा कार्यक्रमहरू सञ्चालन गर्दै कति धेरै सांस्कृतिक र साङ्गीतिक कार्यक्रमहरूलाई बढावा दिनुभएको छ र कालिदेबी मिडिया हाउस प्रालीप्रति हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्दै र यहाँहरूको माया साथ र ममता र आशीर्वाद भयो भने जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् ल। भिडियो चाहिँ अलिकति राम्रो निकालिदिनुहोस्, किनभने यो सम्झना हो र तस्बिरहरू पनि मिठो निकालिदिनुहोस् ल। पक्कै पनि यो उत्सव हामी सम्पूर्णको लागि हो र अगाडि केक काटिरहेको छ। यो हाम्रो एउटा चलन बसिसकेको छ, केक काटेर खुसी मनाउने, खुसी व्यक्त गर्ने। मिडिया हाउसले 9 वर्ष उकालो लाग्दैछ। अनि श्री देशमाया योन्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। उहाँलाई कालिदेबी मिडिया हाउसप्रति देखाउनु भएको माया र आशीर्वाद।
कालिदेबी मिडिया हाउस नौ वार्षिक उत्सव तथा सम्मान कार्यक्रमका सभा अध्यक्षज्यू, अहिलेको नवा जोस जाँगरले भरिएका प्यारी बहिनी नायिका प्रोड्युसर सङ्गीता तिदुङज्यू, प्रमुख अतिथि माननीयज्यू, विशेष अतिथि तामाङ चलचित्र केन्द्रीय अध्यक्ष दीपक लामाज्यू, विशेष अतिथि बुद्ध शान्ति नेपालका अध्यक्ष देशमाया नाना, त्यसै गरी मेन्दमाया कलाकार सङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका विशेष अतिथिज्यूहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण कला प्रेमी दर्शक श्रोताहरू, स्वीकार्नुहोस् म आसमान तामाङ वाइबाको लासो फ्याफुला नमस्कार। यो कालिदेबी मिडिया हाउसले धेरै कार्यक्रमहरू गरेको मैले देख्छु। लगभग लगभग दुई चारवटा कार्यक्रममा म पनि उपस्थित हुने मौका पाएको छु। यो कालिदेबी मिडिया हाउसलाई यो जुन किसिमको एउटा अवार्डको उहाँहरूको यो योजना छ जापानको लागि, यो अवार्डको चाहिँ अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा उहाँहरूको उज्जवल भविष्य, उहाँहरूले सोचेको सबै चिज उहाँहरूको यो अवार्ड प्रोग्राम सक्सेस होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म पनि सानो कलाकार हो। मैले केही म्युजिक भिडियोहरूमा अभिनय गरेको छु, केही चलचित्रहरूमा पनि अभिनय गरेको छु। सो मलाई कलाकार भनेपछि माया लाग्छ। हामीलाई यो राष्ट्रको गहना भनेर हामीलाई विभिन्न चाहिँ तपाईँको उच्च तहमा रहनुहुने, देश चलाउने व्यक्तित्वहरूले भन्नुहुन्छ। हामी उहाँहरूले मन लागे बेला खोल्ने, मन लागे बेला लाउने त्यो गहना चाहिँ होइन। हामी चाहिँ तपाईँको एउटा असल नागरिक र यो देशलाई विभिन्न ढङ्गबाट मनोरञ्जन दिन सक्ने खुबी भएको, एउटा अब्बल खुबी भएको कलाकारहरू हौँ। त्यसैले कलाकारको जहिले पनि सम्मान गर्नुपर्छ। मान्छे दुःखमा होस् चाहे सुखमा होस्, मान्छेले जहिले पनि कलाकै माध्यमबाट मान्छेलाई कसैले रुवाउने छ, कसैले हँसाउने छ भने पक्कै पनि गीत सङ्गीत विभिन्न एउटा एक्टरहरू मार्फतबाट पनि हामीले अहिलेको सामाजिक सञ्जालबाट युट्युबबाट देख्न पाइन्छौँ। सो त्यसैले हामी कलाकारहरूलाई सबैले माया गर्नुहोला। मान्यज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि पक्कै माया गर्नुहुनेछ भन्ने आशा व्यक्त गरेको छु। त्यसैले हामी कलाकारहरूको चाहिँ पीडाहरू धेरै छन्, अब यहाँ धेरै नबोलौँ, पीडाहरू धेरै छन्, नबोलौँ भन्दा पनि कता कता हामी एउटा आर्थिक हिसाबमा हामी कलाकारहरूलाई सरकारले, नेपाल सरकारले हेरेको जुन दृष्टिकोणहरू छ, हामी कलाकारहरूलाई न एउटा इन्सुरेन्सको माध्यमहरू छ, न कलाकारहरूलाई कुनै सङ्घ संस्थाहरूलाई तपाईँको कुनै बजेटको विनियोजन छ, न कलाकारहरूलाई चाहिँ तपाईँको कुनै राष्ट्रले सम्मान गरेकोहरू छ। गरे पनि आफ्ना मान्छेलाई र चाहिँ तपाईँको माथिल्लो तहका कोर्डिनेट भएका व्यक्तिहरूलाई चाहिँ सम्मान गरेको देख्छौँ। हामी साना कलाकारहरूलाई राज्यले पक्कै पनि हेला गरेको जस्तो लाग्छ। यो आवाज, यो कलाकारहरूको पीडा मान्यज्यूले पक्कै पनि माथि पुर्याउनु हुनेछ भन्ने आशा व्यक्त गरेको छु। मलाई लाग्छ आजको यस कार्यक्रमले एउटा नव नायिका प्रोड्युसर उहाँको एउटा चाहिँ सानै उमेरमा उहाँले यत्रो चाहिँ तपाईँको कार्यक्रमहरू गर्नुभएको छ, चाहिँ तपाईँको चलचित्रहरू निर्माण गर्नुभएको छ, उहाँले आफै पनि नायिकामा अभिनय गर्नुभएको छ। उहाँको जुन किसिमको यो उत्साह, जुन किसिमको उहाँको जोस जागरलाई सम्मान, मेरो व्यक्तिगत तर्फबाट सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यसैले हामी सबै एक भएर, कला प्रेमी साथीहरू, दर्शक श्रोता साथीहरू एक भएर, एक आवाज भएर अगाडि बढ्नु हुनेछ र बढ्नु पर्नेछ भन्ने चाहिँ तपाईँको व्यक्त गर्दै यो कालिदेबी मिडिया हाउसका जुन यो बहिनीको साहस छ उहाँलाई सम्मान गर्दै म सानो सहयोग पनि गर्न चाहन्छु। किनभने उहाँले मलाई यो सम्मानको लागि मैले फेरि सहयोग गरेँ होइन है, किनभने उहाँको यो आजभन्दा धेरै अगाडिदेखि नै उहाँले विभिन्न म्युजिक भिडियो चलचित्रहरूमा अभिनय गरेर आफ्नो भएको नभएको पैसा इन्भेस्ट गरेर उहाँले जुन हामी सम्पूर्ण दर्शकहरूलाई एउटा मनोरञ्जन दिने उद्देश्यले उहाँ अगाडि बढ्नु भएको छ, त्यो चिजको सम्मान व्यक्त गर्दै उहाँलाई म 10,500 रुपियाँ अहिले नै यहाँ दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लासो।
यतिखेर म सम्मान रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। धेरै धन्यवाद यहाँप्रति र यहाँले पनि यस्तै माया गर्नुहुन्छ भने सहयोग यो मिडियाप्रति, यो कालिदेबी मिडिया हाउसप्रति सम्मान स्वरूप माया प्रदान गर्न सक्नुहुनेछ भन्दा पनि कालिदेबी मिडिया हाउसको नवौं वार्षिकोत्सव तथा सम्मान कार्यक्रमको अवसरमा विभिन्न क्षेत्रमा रहेर कालिदेबी मिडिया हाउसलाई पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री शर्मिला घिसिङज्यूलाई यो सम्मानपत्र प्रदान गरिएको छ। कृपया शर्मिला घिसिङज्यू आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु र प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यू र कार्यक्रमको सभाध्यक्ष र विशेष अतिथिगण सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भन्दै यतिखेर जोड्न चाहन्छु गायक तथा युवा समाजसेवी श्री इन्दा योन्जानजी हुनुहुन्छ, यहाँलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु। यसै गरी कलाकार हुनुहुन्छ आदरणीय कलाकार श्री हरिप्रसाद घिमिरेज्यू, यहाँलाई सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हरिप्रसाद घिमिरेज्यू, यहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, हामीलाई माया गर्नुभएको छ र कालिदेबी मिडिया हाउसप्रति आम क्षमा चाहन्छु। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य श्री कान्छाराम तामाङ विकास ब्लोन्ज्यू, यहाँलाई आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माता, चलचित्र निर्माता तथा कलाकार हुनुहुन्छ। यस पश्चात आदरणीय श्री कुमार निरौलाज्यू। र केहीछिनमा हामी जोड्नेछौँ उहाँलाई र यतिखेर म जोड्न चाहन्छु निर्माता तथा खलनायक साथै युवा व्यवसायी हुनुहुन्छ श्री राजकुमार सुनुवार राजुज्यू आफ्नो सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली सङ्घ पनि विशेष सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी निर्माता तथा निर्देशक हुनुहुन्छ कलाकर्मी श्री सुकुराम स्याङतानज्यू। सुकुराम स्याङतानज्यू हुनुहुन्छ, यहाँलाई पनि सम्मानपत्र ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद छ नेपाली कलाको क्षेत्र र तामाङ कलाको क्षेत्रमा यहाँले दिनुभएको योगदानलाई हामी सम्मान प्रदान गर्दैछौँ। मेम बहादुर तामाङज्यू आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु होला। तामाङ चलचित्र सङ्घका बागमती प्रदेशको कार्य समिति सदस्य पनि हुनुहुन्छ। सहकर्मी साथी, यहाँलाई धेरै धन्यवाद छ। र यसै गरी कलाकार तथा समाजसेवी श्री पूजा लामा लक्ष्मीज्यू, पूजा लामा लक्ष्मीज्यू यहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माता तथा निर्देशक साथै शर्माज्यू सम्मान प्रदान गर्ने क्रममा अगाडि पछाडि हुन सक्छ, तैपनि हामी एकमुष्ट सम्मानपत्र प्रदान गर्दैछौँ। यसै गरी निर्मात्री तथा निर्देशक साथै वितरक हुनुहुन्छ श्री सुनिता भट्टराईज्यू। सुनिता भट्टराईज्यू आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। र सँगसँगै कलाकार तथा युवा व्यवसायी हुनुहुन्छ श्री रोशन कुमार सुनारज्यू, स्टार क्रिएसन नेपालका प्रोपाइटर साथै नायक हुनुहुन्छ आदरणीय व्यक्तित्व राजु श्रेष्ठजी हुनुहुन्छ, यहाँलाई पनि सम्मानपत्र ग्रहण। सम्पादन तथा छायाङ्कन सम्पादक हुनुहुन्छ श्री करण लामाज्यू। करण लामाज्यू मिज्यू हुनुहुँदो रहेछ। यसै गरी गीतकार तथा रहनु भएको समाजसेवी तथा कलाकर्मी हुनुहुन्छ श्री विजय तामाङज्यू। विजय तामाङज्यू यहाँलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। पञ्चबुद्ध इमेज डिजाइनर बागबजारबाट हुनुहुन्छ, साथ दिनुभएको छ आदरणीय सुरेश लामाज्यू, गडुल भनेर पनि उहाँको उपनाम रहेको छ, सुरेश लामाज्यू। फेस अफ तामाङ किड्समा भाग लिने बहिनीहरू कृपया सम्पूर्ण बहिनीहरू अगाडि आइदिनुको लागि हुनुहुन्छ, अगाडि आइदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। र म नाम वाचन गर्न चाहन्छु, अगाडि पछाडि हुन सक्छ। श्री किन्जु डोमा तामाङज्यू तृतीय स्थान हासिल गर्नुभएको छ फेस अफ तामाङ किड्स 2024मा। यसै गरी दीक्षण तामाङज्यू प्रथम स्थान हासिल गर्नुभएको छ फेस अफ तामाङ किड्स 2024मा। यसै गरी मार्जेन तामाङ प्रथम स्थान हासिल गर्नुभएको छ फेस अफ तामाङ किड्स 2024मा। हार्दिक निवेदन गर्न चाहन्छु। कालिदेबी मिडिया हाउस टिमको तर्फबाट यो सम्मान प्रदान गर्दैछौँ। युथ क्रिएसन नेपालबाट सम्पन्न भएको फेस अफ तामाङ किड्स 2024को विनरको फाइनलिस्ट रहेको छ। प्रिय भाइ बहिनीहरूलाई उज्जवल भविष्यको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब पनि धेरै इभेन्टहरू सम्पन्न भइराखेको हुन्छ, तर हामी स्कुल र घरमा मात्रै हामीले सबै शिक्षा पाउन सक्दैनौँ। घरभन्दा बाहिर पनि धेरै कुराहरू सिक्न सकिन्छ। यसर्थ हामीले देखिरहेका छौँ। र स्वागत नृत्य पनि यही टिमबाट रहनेछ केही क्षणमा, किनभने हामीले मध्यनजर गर्दै र उहाँको समयलाई कदर गर्दै र उहाँको आशीर्वादलाई शिरोपर गर्दै कार्यक्रमलाई तामाङ किड्सका र बधाई र शुभकामना आशीर्वाद व्यक्त गर्न चाहन्छौँ। किनभने अब घरमा मात्रै अलिकति अपुग हुन सक्छ, बाहिरी दुनियाँ पनि हामीले अध्ययन गर्नुपर्छ, समाजलाई पनि हामीले हेर्नुपर्छ। यस क्रममा उहाँहरू रनर अप टिमलाई स्वागत नृत्यको लागि आफ्नो गीत कृपया तयार गरिदिनुको लागि भाइ बहिनीहरूलाई निवेदन गर्दछु। रूपेशजी मेरो गाउँले पनि हुनुहुन्छ, एउटै नगरपालिका, र उहाँ लोकगायक पनि हुनुहुन्छ। रूपेशजीलाई धेरै धन्यवाद। यसै गरी आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। तलमाथि भइरहेको छ, सम्पूर्ण होल गोलमोल भइरहेको छ कि यहाँ, यसर्थ कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी कलाकार तथा समाजसेवी आइतराम तामाङज्यू हुनुहुन्छ। आइतराम तामाङज्यू, यहाँलाई कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक हुनुहुन्छ। यहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यदि हुनुहुन्न भने उहाँको प्रतिनिधि जो हुनुहुन्छ ग्रहण गरिदिनु होला, ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो कोपिला तामाङज्यू हुनुहुन्छ, महिला समाजसेवी, यहाँलाई पनि कोपिला तामाङज्यूलाई पनि। मिन्दमाया कलाकार सङ्घ केन्द्रीय अध्यक्ष लोकप्रिय मोडल तथा कलाकार आरम्भ तामाङज्यू हुनुहुन्छ। यहाँलाई कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। मायाको चिन्ह स्वरूप यो हामी प्रदान गर्दैछौँ। मोडल प्रिय साथी मन्सु लामा आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मन्सु आफ्नो कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु। बाँकी सम्मान र कदरलाई के छ, सम्पूर्ण अतिथिगणलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
सर्वप्रथम त यस कार्यक्रममा मलाई विशेष अतिथिको स्थान दिनुभयो र निमन्त्रण गरिदिनु भयो, त्यसको लागि कालिदेबी मिडिया हाउसका प्रोप्राइटर विनायक लोप्चाङज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र आजका कार्यक्रमका सम्मान पाउनुहुने र कदरपत्रबाट सम्मान पाउनुहुने सम्पूर्णलाई बधाई। अनि यस कार्यक्रम जुन कार्यक्रममा हाम्रो कालिदेबी मिडियाले योभन्दा अगाडि पहिलो स्मरण अवार्ड गरिसक्नु भएको छ, त्यसमा पनि मैले सकेको सहयोग गरेको थिएँ र अब फेरि अन्तर्राष्ट्रिय जापानमा अवार्ड हुँदैछ, मैले सकेको फेरि हाम्रो कालिदेबी मिडिया हाउसलाई सहयोग नै गर्नेछु। बढी त के गरौँ होइन, बढी अब धेरै कार्यक्रमहरू बाँकी छ। अघि म थोरै कुरा जोड्न चाहन्छु। हुन त हाम्रो नेपाल सरकारले चलचित्रकर्मीलाई चलचित्र उद्योग भनेर घोषणा त गरेको छैन, तर पनि हामी चलचित्रकर्मीले चाहिँ हाम्रो चलचित्र उद्योग हो भनेर चाहिँ घोषणा गर्दै हिँडिरहेका छौँ। हजुरहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने अस्ति 30 वर्ष चलचित्रमा योगदान दिनुभएकोहरूलाई विशिष्ट चलचित्रकर्मीलाई सम्मान र आइडेन्टिटी कार्ड परिचय पत्र प्रदान गर्नुभएको थियो। र अस्ति मात्रै म लगायत हाम्रो 90 जना मध्येमा लगभग 10-12 जना तामाङहरू परेको थियो। 20 वर्ष क्रस भएकालाई चलचित्रकर्मीहरूलाई परिचय कार्ड वितरण गर्नुभएको थियो। कतिपय हामी चलचित्रकर्मीहरू 20-25 वर्ष 30 वर्ष क्रस भइसकेको छ, त्योबाट वञ्चित हुनुभएको छ। चलचित्र विकास बोर्डले फेरि 30 वर्ष क्रस भएका विशिष्टलाई सम्मान र आइडेन्टिटी कार्ड को चाहिँ दिनको लागि चाहिँ फेरि यो वैशाखबाट फर्म खुल्दैछ। त्यसमा तपाईँहरू नभुल्नुहोला, नचुक्नुहोला, किन भन्नुहुन्छ त्यो सरकारले दिएको एउटा मान्यता प्राप्त कार्ड हुनेछ। त्यति मात्र नभएर अघि हाम्रो के अरे बागमती प्रदेशको पूर्व अध्यक्षज्यूले भन्नुभयो, उहाँलाई अलिकति जानकारी हुनु भएन छ। हामी चलचित्रकर्मीलाई नेपाल सरकारले 30 वर्ष क्रस भएकोलाई 1 लाख रुपियाँको बिमा र मृत्यु भएको खण्डमा पशुपतिमा अथवा कुनै आफ्नो कला संस्कृति हुन्छ नि अनुसार जहाँ दाह संस्कार गरिन्छ त्यसको चाहिँ सरकारले नै बेहोर्ने घोषणा गरिसक्नु भएको छ। र अब वैशाखदेखि 30 वर्ष चलचित्र क्षेत्रमा योगदान दिनुहुने चलचित्रकर्मीलाई 2 लाख रुपियाँको 2 लाखसम्मको बिमा हुन्छ भने 20 वर्ष क्रस हुनेहरूलाई 1 लाखको बिमा हुने भनेर अस्ति अध्यक्षज्यूले, चलचित्र विकास बोर्डको अध्यक्षज्यूले घोषणा गरिसक्नु भएको छ। यो अत्यन्त खुसीको कुरा हो। अब यसरी नै चलचित्रकर्मीहरूलाई जहाँसम्म लाग्छ नेपाल सरकारले पनि थोरै भए नि राहत दिने काम गर्नुभएको छ। अझ पनि हाम्रो माननीयज्यूले यहाँको माहौल, यहाँको पीडा सुनेर जानु भएर त्यहाँ अझ पनि थप हामीलाई सहज गरिदिनु हुनेछ भन्ने लिएको छु। अरू त धेरै के कुरा गरौँ, यस कार्यक्रम जुन गर्नुभयो फेरि पनि विशेष अतिथिको स्थान दिएर सम्मान गरिदिनु भयो, दुई शब्द मन्तव्य दिनलाई स्थान दिनुभयो, त्यसको लागि कालिदेबी मिडिया हाउसका सम्पूर्ण आयोजक टिम, विशेष गरी विनायक लोप्चनज्यूलाई धन्यवाद दिँदै यो सम्मान मात्र नभएर जापानमा अवार्ड कार्यक्रम पनि सफल होस्, मुरी मुरी तपाईहरूलाई बधाई अनि शुभकामना दिँदै हाम्रो फिल्म तामाङ फिल्म, झामा फिल्म, राम्रो फिल्म, जय तामाङ फिल्म भन्दै म बिदा हुन्छु। लासो फ्याफुल्ला, नमस्कार।
तपाईको मिडिया आज 9औं उत्सव वार्षिक मनाउँदै गर्दाखेरि म दिदी देशमाया लामाको तर्फबाट चाहिँ तपाईको सयौं यस्तै उत्सवहरू मनाउँदै जानुस् भन्नु चाहे र त्यसै गरेर तपाईहरूलाई अलिकति आर्थिक कमजोर हामीहरूलाई यसो भयो भनेर गुनासोहरू तपाईहरूको आयो। यो गुनासोहरूलाई मेटाउनुको लागि तपाईहरूले यस्तै गरेर राम्रो राम्रो हाम्रो राजनीति क्षेत्र पनि एकदमै राम्रो हुने नेताहरूलाई ल्याउनुहोस् र तपाईहरूलाई सपोर्ट पनि हुन्छ। हामी जस्तो समाजसेवीहरूलाई अब आउनुभयो चिठी बोक्दै, त्यसको लागि म विनय भाइलाई एकदम धेरै धन्यवाद भन्न चाहे। तपाईँको उत्सव एकदमै धेरै धेरै मनाउँदै जानु भन्दै म देशमाया लामाको तर्फबाट यही नै तपाईँ चलचित्र कर्मीहरू, मिडिया कर्मीहरू, कलाकारहरू सबैजनालाई चाहिँ एकदमै सबैलाई बधाई दिँदै राम्रो काम गर्नुहोस्। जति तपाईँले राम्रो गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ भन्दै बिदाई हुन चाहे। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भाइलाई। आज कालिदेबी मिडिया प्रणालीको 9औं वार्षिक साधारण सभा, यस सभाका अध्यक्षता गरिरहेका अध्यक्ष विनयजी, यस कार्यक्रमका विशेष अतिथि र नायिका सङ्गीताजी, त्यसै गरी चलचित्र सङ्घका अध्यक्षज्यू देशमाया तामाङज्यू, मञ्चमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण साथीहरूमा मैले नमस्कार गर्न चाहे। नमस्कार। यो आज मिडिया हाउसको तपाईँहरूको यो धेरै कुरा मैले सुने। वास्तवमा नै तपाईँहरूले खुलेर भन्न सके पनि नसके पनि आज पनि मुलुकले यो क्षेत्रलाई जति सम्मान दिन पर्थ्यो त्यो दिन नसकेको कुरा म आफू पनि स्वीकार्छु र यो भन्न पनि चाहन्छु। यो क्षेत्रमा धेरै काम गर्न बाँकी छ, कानुनी रूपमा नै बाँकी छ, आर्थिक रूपमा नै बाँकी छ। अहिले जुन हिसाबले तपाईँहरू चलिरहनु भएको छ, जुन हिसाबले सङ्घर्ष गरिरहनु भएको छ, त्यो अर्थ बिना अर्थ कुनै काम केही हुँदै हुँदैन। आज विश्वमा तपाईँको यो कलाकारिता क्षेत्र कति माथि पुग्यो पुग्यो, त्यहाँ त आर्थिकको त कुरो छोडिदिनुहोस्, त्यो क्षेत्रमा खेल्ने व्यक्तिहरूको चाहिँ सम्मान यति माथि छ, त हामीले त्यो कहिले गर्ने होला भन्ने चाहिँ कुरा छ। र मुलुकको हरेक क्षेत्रमा चाहिँ आर्थिक विपन्नता छ। त्यसै गरी यो क्षेत्रमा पनि तपाईँहरू लामो समयसम्म एउटा कलाकार भने त विशेष हो नि, विशिष्ट हो नि, मुलुकले एउटा चाहिँ त्यो पहिचान गर्न नसकेको चाहिँ नि आज चाहिँ अवस्था रहेको छ। र मैले चाहिँ के भन्न चाहन्छु भने यो आगामी वर्ष हामी अब चाहिँ हामी बजेट संसद चाहिँ अब प्रस्तुत हुँदैछ, आगामी बजेटबाट चाहिँ केही सम्बोधन हुने गरी म चलचित्र हुन त तपाईँहरूको सङ्घ छ, संस्था छ, सबै छ, सरकारले नियुक्त गर्ने ठाउँ पनि छ। मैले अब त्यो बढी कुरो त मैले भन्न चाहिनँ। त्यो संस्थाले यदि म अहिले अर्थ समितिमा सभापति छु, त्यो संस्थाले यदि अर्थ समिति मार्फत आफ्ना गुनासाहरू राखेर अब कस्तो के के समावेश चाहिँ नि हामीले गरिदिउँ आगामी कार्यक्रममा, राष्ट्रिय कार्यक्रममा भने यो क्षेत्र फल्छ फुल्छ, सबैको सेफ हुन्छ भन्ने विषयमा चाहिँ यहाँहरूले चाहिँ त्यो कार्यक्रमहरू लिएर आउनुको लागि पनि मैले विशेष अनुरोध गरेँ। र प्रत्येक क्षेत्र गाह्रो छ, कुनै पनि क्षेत्रमा नाम चलाउनको लागि र चाहिने त्यसमा 1 नम्बर 2 नम्बर भएर अगाडि आउनका लागि सबै क्षेत्रमा सङ्घर्ष गर्नुपर्छ, लामो समय सङ्घर्ष गर्नुपर्छ कुनै पनि क्षेत्र। त्यस कारणले हल्का हिसाबले चाहिँ के हुनेवाला पनि छैन। त्यस कारण कलाकार पनि हेर्नुहोस्, सयौँ हजारबाट निक्लेर आउनुहुन्छ, एक दुईजना आउनुहुन्छ। अब खेलाडीमा सयौँ हजार लाखौँबाट आउनुहुन्छ, एक दुईजना आउनुहुन्छ, होइन? खेलकुद क्षेत्रमा आउनुहुन्छ, लाखौँबाट चाहिँ एक दुईजना आउनुहुन्छ। यो सङ्घर्षपूर्ण चाहिँ जीवन छ, सङ्घर्षबाट आइन्छ। सङ्घर्ष गर्न नछोड्नुहोस् र अब्स्ट्याकलहरू आउँछन्, बिचमा बाधाहरू हुन्छन्, हरेक चाहिने ब्लेमहरू लाग्छन्, के के हुन्छ हुन्छ, त्यसलाई पार गर्न जो आयो आयो, त्यो पार गर्न नसके बिचमा बस्छ। त्यस कारणले यति कुरा चाहिँ मैले चाहिँ भन्न चाहेँ र मैले मेरो तर्फबाट यो क्षेत्रलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूसँग यो मुलुकको धेरै संस्कृति, धेरै कलाहरू चाहिँ जुटेका छन्। यसलाई अन्तर्राष्ट्रिय जगतसम्ममा पनि लानका लागि तपाईँहरू एउटा मुलुकको एउटा ठुलो हात हो, एउटा ठुलो क्षेत्र हो, मुलुकलाई चिनाउनुको लागि देश विदेश जान सक्ने तागत भएको क्षेत्र हो र यसलाई धेरै काम आजको मितिमा गर्न बाँकी छ। यो कुरा मैले यहाँबाट महसुस गरेर जान्छु र मैले बोल्नुपर्ने, मैले खेल्नुपर्ने भूमिका संसद र अर्थ समितिमा मैले तपाईँहरूको तर्फबाट राख्ने कुरा यहाँ राख्दै म आज मलाई यो सम्मान दिनुभयो। आज शनिबार, धेरै कार्यक्रम व्यस्तता छ। मैले कुनै पनि कोणबाट गर्ने सहयोगको लागि सदा सर्वदा म तपाईँहरूको साथमा हुनेछु भन्ने कुरा राख्दै सम्पूर्ण आज पुरस्कृत हुनुभएका सम्पूर्ण कलाकार साथीहरू सम्पूर्णमा म धेरै धेरै बधाई र धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
र उहाँलाई यो मायाको चिनो हामी प्रदान गर्दैछौँ र यो मायाको चिनो प्रदान गरिदिनुको लागि आजको कार्यक्रमका अध्यक्ष सङ्गीता धितुङज्यू र कार्यक्रम संयोजक विनायक तामाङज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु र उहाँको सम्मान स्वरूप जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र कृपया उठेर एकचोटि जोरदार ताली बजाइदिनुहोस्, किनभने हाम्रो संस्कार भएको छ। धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यहाँप्रति हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आयोजक कमिटीका हाम्रो साथीहरू कता जानुभयो, कृपया सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। पक्कै पनि यसै गरी समीर राईजी हुनुहुन्छ, यहाँलाई पनि कदर पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धादिङ एक्सप्रेसका सञ्चालक हुनुहुन्छ, धादिङ एक्सप्रेसका श्री पारस धरेलज्यू एकदमै धेरै माया गर्नु भएको छ, एकदमै खटिएर हामीलाई साथ दिइरहनु भएको छ। सम्पूर्ण मिडियाकर्मीप्रति हामी सम्मान प्रदान गर्दैछौँ। रोजन तामाङको टिम, रोजन तामाङज्यूलाई यो कदर पत्र स्वरूप यो प्रमाणपत्र ग्रहण गरिदिनुका लागि हार्दिक निवेदन गर्न चाहन्छु। ताली बजाइदिउँ न ल। रोजन तामाङज्यू कृपया।
त्यसै गरी अर्को हुनुहुन्छ श्री ऋतु तामाङ। ऋतु तामाङज्यू उहाँ कलाकार हुनुहुन्छ, उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्री ऋतु तामाङज्यू। त्यसै गरी अर्को हुनुहुन्छ महासचिव तामाङ चलचित्र संघ बागमती प्रदेशबाट श्री करण तामाङज्यू र आजको होस्ट प्रिय साथी करणज्यूलाई पनि आफ्नो सम्मान पत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ श्री दीपक तामाङज्यू, दक्ष तामाङ चलचित्र संघ नेपालदेखि, उहाँलाई पनि आफ्नो कदर पत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु श्री दीपक तामाङज्यू।
त्यसै गरी अर्को हुनुहुन्छ केन्द्रीय सदस्य जनता समाजवादी पार्टीबाट श्री नोर्मान दोङ तामाङज्यू। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नोर्मान तामाङज्यू। भोक लाग्यो कि के हो? त्यसै गरी अर्को हुनुहुन्छ श्री दावा फिन्जो तामाङज्यू, अध्यक्ष तथा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशदेखि। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तिमी बाघ बन म माली बन्छु, तिमी ओठ बन म लाली बन्छु। जीवन सङ्गीतमय बनाउन तिमी गीत बन म ताली बन्छु, तिमी गीत बन म ताली बन्छु। हामी सँगै हाँस्दै बसी खाने हो, हामी सँगै हाँस्दै बसी खाने हो। तिमी खाना बन म थाली बन्छु, तिमी खाना बन म थाली बन्छु। देशलाई आत्मनिर्भर बनाउन, देशलाई आत्मनिर्भर बनाउन तिमी खेत बन म बाली बन्छु, तिमी खेत बन म बाली बन्छु। त्यसै गरी बगैँचालाई भरिलो बनाऊ, त्यसै गरी बगैँचालाई भरिलो बनाऊ। तिमी फल बन म डाली बन्छु, तिमी फल बन म डाली बन्छु, तिमी खाना बन म थाली बन्छु। हस् त, धन्यवाद। Thank you so much.
सीमा, तिमीलाई हेरे रङ्ग परेको छ, ढङ्ग परेको छ। वाह वाह। यसलाई चाहिँ मुक्तक भन्छ। मैले जापानिज साहित्यमा पनि 23वटा विधामा कलम चलाएको छु। कोरियन साहित्यमा चाहिँ सिजो एउटा मात्र विधामा र चाइनिज साहित्य पनि म अध्ययन गर्दैछु। नेपाली साहित्यमा पनि अलिअलि उपन्यासहरू र केही पुस्तकहरू पनि मैले प्रकाशन गरेको छु। सीमा, तिमीलाई हेरे रङ्ग परेको छ, ढङ्ग परेको छ, बल्ल त अब जिन्दगीमा उमङ्ग परेको छ। तिमीलाई हेरे रङ्ग परेको छ, ढङ्ग परेको छ, बल्ल त अब जिन्दगीमा उमङ्ग परेको छ। सीमा, मेरै हुन्छु भन्छ भएको दिन कस्तो होला। सुनिरहेको छ नि सीमाले? मेरै हुन्छु भन्छ भएको दिन कस्तो होला। तिमीलाई हेरे रङ्ग परेको छ, ढङ्ग परेको छ, बल्ल त अब जिन्दगीमा उमङ्ग परेको छ। उसलाई देखेर क्या उमङ्ग परेको छ। मेरै हुन्छु भन्छ भएको दिन कस्तो होला। यहाँ आज देख्दा मात्रै त दङ्ग परेको छ, आज यहाँ देख्दा मात्रै त दङ्ग परेको छ। बिचमा बिच वावा चाहियो। मेरै हुन्छु भन्छ भएको दिन कस्तो होला। आज यहाँ देख्दा मात्रै त दङ्ग परेको छ, तिमीलाई हेरे रङ्ग परेको छ, ढङ्ग परेको छ, बल्ल त अब जिन्दगीमा उमङ्ग परेको छ।